सुरु गरौँ आजका प्रमुख समाचारबाट। हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई घुमाएको घुमाई कहिले पेश गर्ने अदालत? रवि अझै कति दिन बस्नुपर्छ प्रहरी हिरासतमा? यसबारे विशेष जानकारी। बीआरआई बारे एमाले सचिव रघुवीर महासेठले भने नेपालले ऋण र अनुदान दुवै स्वीकार गरेको हो, तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने ऋण सम्बन्धी कुनै सम्झौता नभएको भन्छन्। आखिर के हो यसबारे विशेष जानकारी। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि भने राज्यले प्रतिशोध साध्यो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगीमा संलग्न एकजना फरार प्रतिवादीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश उड्न लाग्दै गर्दा प्रहरीले गर्यो पक्राउ। वायुबडी जहाज खरिदमा 4 जना दोषी ठहर, तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीलाई भने सफाई। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन, निराशा बढ्दो छ, नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको भनाई। राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन हुने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कार्यविधि सहित सर्वोच्च अदालतले थाल्यो गोला प्रथा प्रणालीको अभ्यास, नागरिकमा ढिलो न्याय पाइन्छ भन्ने मान्यता घटाउँदै लैजाने प्रधान न्यायाधीशको भनाई। हिरासतमा रवि लामिछानेमाथि गैरकानुनी र अमानवीय व्यवहार भएको भन्दै पत्नी निकिताद्वारा मानव अधिकार आयोगमा उजुरी। एक दुई दिनमा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। शिक्षकहरूलाई मासिक रूपमै तलब भत्ता उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन। मङ्सिर 13 गतेबाट मतदाता नामावली दर्ताको काम सुरु गरिने निर्वाचन आयोगको भनाई। नेपाली बजारमा फेरि 600 रुपियाँले घट्यो सुनको मूल्य, कतिमा आउँदैछ किनबेच, यसबारे सबै जानकारी। नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबार भएको पहिलो खेलमा चितवनलाई हराउँदै कर्णालीको पहिलो जित। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबार भएको दोस्रो खेलमा पोखरा एभेन्जर्सको लुम्बिनी लायन्समाथि शानदार जित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले जिल्ला जिल्ला घुमाउँदै बयान लिइरहेको छ। कानुनत अनुसन्धान मिति प्राप्त 90 दिनभित्रै पुरै प्रहरी हिरासतमै रहने सम्भावना छ। उनलाई पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा कार्तिक 2 गते पक्राउ गरिएको थियो। त्यसपछि कास्की, रूपन्देही, काठमाडौँ र चितवन घुमाउँदै उनीसँग बयान लिने क्रम निरन्तर छ। काठमाडौँमा बयान लिएपछि मङ्गलबार बिहान चितवन लगिएको थियो। चितवनको सहारा सहकारी ठगी प्रकरणमा प्रहरीले 2 दिन बयान लिएको थियो। त्यसपछि उनलाई बिहिबार रातारात पुनः पोखरा फर्काइएको हो। चितवनको सहारा सहकारीबाट रकम लिएको सम्बन्धमा लामिछानेको संलग्नता सम्बन्धमा अनुसन्धान गरेको प्रहरीले जनाएको छ। तर चितवनको सहारा सहकारीको रकम अपचलनबारे प्रहरीले 70 भन्दा बढी प्रश्न सोधेको प्रहरी अधिकारीहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गौतम मिश्रले सहारा सहकारीबाट लामिछानेको व्यक्तिगत ऋण भने लिएको नखुलेको बताएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट भने लामिछाने एक्लैले र ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी राईसँग संयुक्त रूपमा सवारी साधन ऋण लिएको भेटिएको थियो। त्यस्तै पोखराको सूर्यदर्शन सहकारी र रूपन्देहीको सुप्रिम सहकारी मार्फत समेत रविको नाममा रकम आएको खुलेको थियो। तर रविले उक्त रकम आफूले सहकारीबाट नलिएको दावी गर्दै आइरहेका छन्। यस्तै यता नेकपा एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण पूर्ण रूपमा सफल भएको बताएका छन्। साथै नेता महासेठले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेपालले ऋण र अनुदान दुवै स्वीकार गरेको बताए। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ऋण सम्बन्धी कुनै सम्झौता नभएको र बीआरआईले ऋण सम्बन्धी कुनै सरोकार नराख्ने बताएका थिए। प्रधानमन्त्री ओलीले त बीआरआईको ऋण लिएको छैन भन्नुभएको छ, जनतालाई ढाँट्ने भन्ने प्रश्नमा उनले सहमतिमा हस्ताक्षर भए पनि बीआरआईको ऋण अहिलेसम्म नलिएको बताएका छन्। यस्तै यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको बताएका छन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम गरेको भन्दै रासोपाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाए। रविलाई भेटेपछि सञ्चारकर्मीसँग बोल्दै अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अस्वाभाविक।
र अन्यायपूर्ण भयो भनेर आफ्नो योग्यता दिन म यहाँ आएको हो। यो अलिकति प्रतिशोधपूर्ण भएको छ भन्ने मलाई लागेको छ, भट्टराईले भने। त्यस्तै उनले सहकारी समस्या समाधान नहुँदा पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेको भन्दै त्यसको समाधानका लागि लाग्नुपर्ने बताए। साथै राजनीति प्रतिशोध पनि हुने र सहकारी पीडितको समस्या समाधान पनि नहुने हुँदा देश बर्बादीतिर जान लागेको शङ्का पनि उनले व्यक्त गरे। भेटका क्रममा सभापति लामिछाने आफूमाथि राजनैतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान आफूलाई आग्रह गरेको भट्टराईले बताए। यस्तै यता कास्कीको पोखरामा सञ्चालित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको साधारण सदस्य कृष्ण गुरुङ कतार उड्न लाग्दा प्रहरीले नियन्त्रणमा लिएको छ। उनी उक्त सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप प्रहरीको छ। पोखराका गुरुङलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी कास्की ल्याइएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी बसन्त शर्माले जानकारी दिए। पक्राउ पुर्जी जारी भइसकेका गुरुङलाई शुक्रबार सरकारी वकिल कार्यालयमा पेश गरिएको शर्माले जानकारी दिए। यस्तै यता विशेष अदालतले नेपाल वायु सेवा निगमका दुईवटा वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तत्कालीन अध्यक्ष र महाप्रबन्धक सहित निगम सञ्चालक समितिका 4 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीशहरू टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसार, अध्यक्ष शङ्कर अधिकारी तथा सञ्चालक समितिका सदस्यहरू शिशिर ढुङ्गाना र सहसचिव बुद्धिसागर लामिछानेलाई दोषी ठहर गरेको हो। अदालतले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीलाई भने सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी जहाज खरिदमा भ्रष्टाचार गरेको भन्दै 1 अर्ब 47 करोड 10 लाख 75 हजार 482 रकम बिगो माग गरी 32 जना विरुद्ध मुद्दा दायर गरेको थियो। यस्तै यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा माओवादी स्पष्ट रहेको बताएका छन्। उनले अहिलेको निर्वाचन प्रणाली नै अस्थिरताको मुख्य जड रहेको बताए। निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी प्रणालीमा सुधारका लागि संविधान संशोधन गर्नुपर्ने उनको भनाइ छ। दलहरूबीच सहमति जुटे संसदबाट र सहमति जुट्न नसके जनतामाझ गएर राजनीतिक मुद्दा बनाएर निर्वाचन प्रणाली सुधारमा जोड दिने उनले बताए। यस्तै यता नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का परियोजनाहरू आफ्नो गृह जिल्लातिर लानु कमजोरी भएको टिप्पणी गरेका छन्। BRI को फ्रेमवर्क परियोजनामा डडेलधुरा स्थित अमरगढी सिटी हल र दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र झापा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्सबारे टीका टिप्पणी भइरहेका छन्। झापा प्रधानमन्त्री ओलीको गृह जिल्ला हो भने डडेलधुरा काङ्ग्रेस सभापति देउवाको गृह जिल्ला हो। यस्तै यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक भएकाले दलहरूबीच वार्ता एवं सहमति कायम गर्ने प्रश्न पारे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणको बेला बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ऋण सम्बन्धी सम्झौता नभएको पनि उल्लेख गरे। वर्तमान गठबन्धन सरकारप्रति जनताको कुनै असन्तुष्टि नभएको सभापति देउवाको भनाइ थियो। मुलुकमा राजनीतिक स्थायित्व कायम हुनुका साथै मुलुक समृद्धितर्फ अगाडि बढेको उनको धारणा रहेको थियो। यस्तै यता सर्वोच्च अदालतले कार्यविधिसहित गोला प्रणालीबाट पेशी व्यवस्थापन सुरु गरेको छ। सर्वोच्चको प्रतिक्रियालाई पारदर्शी र विश्वसनीय बनाउन थालेको गोला प्रणालीलाई थप व्यवस्थित बनाउँदै अघि बढेको प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले जानकारी दिनुभयो। उहाँले सर्वोच्चको कार्य प्रक्रिया पारदर्शी बनाउने, छिटो न्याय दिने व्यवस्था मिलाउने र न्यायालयप्रति नागरिकको आस्था, विश्वास र भरोसा बढाउने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। चालु आर्थिक वर्षभित्र 8 वर्ष नागरिकका मुद्दा शून्यमा झार्ने लक्ष्य रहेको पनि उहाँले बताउनुभयो। सर्वोच्चको मुद्दा फैसला दर इतिहासमै उच्च रहेको बताउँदै उनले पुराना मुद्दा फछ्यौट दर बढाएर नागरिकमा ढिलो न्याय पाइन्छ भन्ने मान्यता घटाउँदै लैजाने पनि बताउनुभयो। यस्तै यता सहकारी प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका रवि लामिछानेमाथि प्रहरीले गैरकानुनी र अमानवीय व्यवहार गरेको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएकी छिन्। उनले प्रहरी महानिरीक्षक बसन्त कुँवर, चितवनका प्रहरी अधिकारीहरू लगायतलाई विपक्षी बनाएर शुक्रबार आयोगमा उजुरी दर्ता गराएकी हुन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने विरुद्ध थुनामा रहँदा र विभिन्न जिल्लामा अड्डासार गर्ने बहानामा दुर्व्यवहार भएकोले लामिछानेको मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै पौडेलले उजुरी दिएकी हुन्। लामिछानेलाई अनुसन्धानका क्रममा विभिन्न शारीरिक एवं मानसिक यातना दिएको उनको उजुरीमा उल्लेख छ। लामिछानेकी पत्नी निकिताले रातारात अड्डासार गर्ने नाममा शारीरिक तथा मानसिक यातना दिएको, व्यक्तिगत डायरीको गैरकानुनी रूपमा कब्जा गरी गोपनीयताको अधिकारको उल्लङ्घन गरेको, गैरकानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको भन्दै उजुरी दर्ता गरेकी हुन्। यस्तै यता नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको अन्तिम तयारीमा सरकार रहेको बताएका छन्। प्रेस चौतारी नेपाल जिल्ला शाखा म्याग्दीले शुक्रबार बेनीमा आयोजना गरेको पत्रकार भेटमा नेता गेवालीले राजनीतिक सहमतिको आधारमा निर्माण भएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी ऐन कार्यान्वयनका लागि आयोगको पदाधिकारी चयनको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिए। आयोग गठन भएपछि 20 वर्षदेखि थन्किएर रहेका शान्ति प्रक्रियाका बाँकी कामले पूर्णता पाउने र पीडितले न्याय पाउने उनले बताए। यस्तै यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पत्रका आधारमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शिक्षकहरूको तलब भत्ता मासिक भुक्तानीको व्यवस्था गर्न स्थानीय तहहरूलाई परिपत्र गरेको छ। शिक्षा ऐन नियमावली तथा प्रचलित कानुनले कुनै शिक्षकको मासिक तलब भत्ता रोक्का राख्ने व्यवस्था गरेको अवस्थामा बाहेक शिक्षकले काम गरे बापत पकाएको तलब भत्ता मासिक भुक्तानी गर्ने व्यवस्था आवश्यक जानकारी तथा कार्यार्थ भन्दै मन्त्रालयले स्थानीय तहहरूलाई परिपत्र गरेको हो। देशभरका 753 वटै पालिकालाई सूचना जारी गर्दै केन्द्रले शिक्षकको तलब मासिक रूपमा भुक्तानी हुने व्यवस्था मिलाउन केन्द्रले भन्दै आएको थियो। यस्तै यता निर्वाचन आयोगले देशभरका सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली नाम दर्ता गर्ने काम सुरु गर्ने निर्णय गरेको छ। मङ्सिर 23 गतेबाट मतदाता नामावली दर्ताको काम सुरु हुने आयोगकी प्रवक्ता निता पोखरेल अर्यालद्वारा शुक्रबार जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि गत मङ्सिर 15 गते सम्पन्न उपनिर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता गर्ने काम स्थगित गरिएको थियो। निर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भएकोले नियमित नामावली दर्ता तथा अद्यावधिक कार्य सुचारू गरिएको आयोगले जनाएको छ। आयोगको वेबसाइट मार्फत आवेदन भरेमा बाहिरी जिल्लाबाट समेत मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था मिलाइएको उनले बताइन्। यस्तै यता नेपाली बजारमा सुनको मूल्य घटेको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 600 रुपियाँले घटेर 1,50,100 रुपियाँमा आइपुगेको हो। बिहिबार यसको मूल्य 1,50,700 रुपियाँ थियो। त्यस्तै चाँदीको मूल्य भने शुक्रबार 10 रुपियाँले बढेको छ। शुक्रबार चाँदी प्रति तोला 45 रुपियाँले बढेर 1,890 रुपियाँमा पुगेको हो। बिहिबार चाँदी प्रति तोला 1,880 रुपियाँमा कारोबार भएको थियो। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबार भएको पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई हराएको छ। शुक्रबार भएको पहिलो खेलमा कर्णालीले चितवनलाई 6 विकेटले हराएको। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले अन्तिम बल बाँकी छँदा 4 विकेट गुमाएर भेटायो। कर्णालीका शिखर धवनले 45 रन बनाएर आउट भएका थिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 7 विकेट गुमाएर 130 रन बनायो। चितवनका रवि बोपाराले 59 रन बनाए। प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो। कर्णाली पहिलो खेलमा जनकपुर बोल्ट्स र दोस्रो खेलमा काठमाडौँ गोर्खासँग पराजित भएको थियो। चितवनले भने पहिलो हार बेहोरेको छ। चितवनले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई र दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई हराएको थियो। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा शुक्रबार भएको दोस्रो खेलमा पोखरा एभेन्जर्सले लुम्बिनी लायन्सलाई 10 विकेटले हराएको छ। लुम्बिनीले दिएको 171 रनको लक्ष्य पोखराले 1 विकेट पनि नगुमाई 19 बल अघि नै भेटायो। पोखराका आन्द्रेस गौसले कीर्तिमानी शतक बनाए। एनपिएलमा पहिलो शतक बनाउने क्रममा आन्द्रेसले 55 बलमा 5 छक्का र 12 चौकाको मद्दतमा 104 रन जोडे। अमेरिकी ब्याटर आन्द्रेस एनपिएलमा सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी पनि बनेका छन्। उनले 20 बलमै अर्धशतक बनाए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 170 रन बनायो। लुम्बिनीका कप्तान रोहित पौडेलले 95 रन बनाए। 59 बल खेलेका रोहितले 4 छक्का र 10 चौका प्रहार गरे। यो सँगै पोखराको प्रतियोगितामा पहिलो जित हात पारेको छ। पोखराले यसअघि लगातार 2 खेल हारेको थियो। लुम्बिनीले भने लगातार दोस्रो हार बेहोरेको छ। एनपिएलमा आज पहिलो खेलमा बिहान 9 बजे लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स तथा दोस्रो खेलमा दिउँसो 1 बजे कर्णाली याक्स र विराटनगर किङ्स खेल्दैछन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।